हालेलुया। यो नानीको नाम लीला हो। यो नानीको हातले पकाएको चिया हामीले के भन्छ कनान ब्याप्टिस्ट चर्च पोखराबाट खाएर आएको। अनि आज हामी यो नानीलाई यहाँ भेटेको छौँ। यहाँ दाजुको घरमा, दाजुको छोरी, दाजु दिदीको छोरी हो। अनि यो छोरीको लागि आज हामीले प्रार्थना गरेका छौँ। प्रभु येशूले उहाँको जीवनमा काम गर्नुभएको छ, उहाँ निको हुनुभएको छ। अब येशू जिउँदो हुनुहुन्छ अनि येशूले निको बनाउनुहुन्छ। उहाँ मानसिक त प्रब्लम भनेर डाक्टरले भनेर उहाँको मानसिक अझै बिगारिदिएको छ, तर येशूले उहाँलाई निको बनाउनु भएको छ। उहाँ मानसिक प्रब्लम होइन, उहाँ चाहिँ के भन्छ कुनै दुष्टको कारण के भन्छ अलिकति उहाँ तलमाथि हुनुभएको मात्रै हो। तर येशूको नाउँमा प्रार्थना गरेपछि अहिले यो नानी एकदम ठिक छ। हालेलुया। एकदम शान्ति र आनन्दमा छ। हालेलुया। धन्यवाद छ। यी उहाँको मम्मी हुनुहुन्छ, उहाँको मम्मी, उहाँ दिदी हुनुहुन्छ। उहाँ दिदी साह्रै मिहिनेत गर्नुहुन्छ। यहाँ जति पनि गार्डनहरू गोड्न हेर्न उहाँले अति मिहिनेत गर्नुहुन्छ। अनि सँगसँगै यहाँ दाजु हुनुहुन्छ। कति साल पुग्नुभयो दाजु तपाईँ?
76 76 76।
76 साल। हेर्नुहोस् त, 76 सालको दाई हुनुहुन्छ।
अब 5 76, अब त
उहाँले यत्रो ठुलो गार्डन सम्हालेर बस्नुभएको छ। उहाँ दिदी दाईले यति मिहिनेत गर्नुहुन्छ, यति अति मिहिनेत।
77 पनि भयो नि।
तर मिहिनेतको फल परमप्रभु परमेश्वरले यो दाजुलाई दिनुहुन्छ अनि यो दिदीलाई पनि दिनुहुन्छ।
76 77।
ए दाउद पनि छुट्टीमा आएको छ। अब बाबा आमाको माया पाउनु, प्रेम पाउनको लागि। दाउद तिमी कस्तो पढ्दैछौ पोखरामा?
ठिकै।
पोखरामा पोखराको पढाइ कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? टिचरहरू कस्तो छन्?
राम्रो।
राम्रो पढाउँछ? हालेलुया। एकदम राम्रो पढ्नु ल, किनभने परमेश्वरको अनुग्रहले गर्दाखेरि पोखरामा पढ्ने मौका पाएका छौ नानी। तिमीले राम्रो पढ्नु अनि राम्रो पढेर ज्ञानी हुनु, बाबा आमालाई आमाको आज्ञा पालन गर्ने हुनु अनि प्रभु येशूको आज्ञा पालन गर्ने हुनुपर्छ ल।
तपाईँहरूको प्रार्थनाले।
अनि बाबा आमाहरू उहाँ हुनुहुन्छ, बाबा उहाँ हुनुहुन्छ अनि आमा उहाँ हुनुहुन्छ होइन। अनि उहाँहरू यो घरमा बस्नु भएको छ। दुःख छ तर पनि उहाँहरू प्रभु पाउनु भएको कारणले गर्दा खुसी हुनुहुन्छ, एकदम खुसी भएर बस्नु भएको छ। हालेलुया। अनि उहाँ यसरी बस्नु भएको छ। यी लीला, लीला, यो लीला सधैँ यस्तै खोक्छ कि आज मात्र खोकेको?
रुगाले नै सताएको।
रुगाले पनि सताएको लीलालाई हो?
ज्वरो नै आएको थियो बिहान त जाति भोलि।
यतातिर हेर्नु नि, रुगाले पनि सताएको तिमीलाई? येशूको नाउँमा रुगा पनि सबै ठिक हुन्छ ल, चिन्ता नगर्नु। प्रभुले सबै निको पारिसक्नु भएको छ ल लीला। ल प्रभुले सबै निको पारिसक्नु भएको छ ल। एकदम ढुक्क रहनु, खुसी रहनु, आनन्द रहनु, प्रभुको साथमा रहनु ल।
रुगाले पनि सताएको छ त्यो।
अब आजको दिन मैले प्रार्थना गरिदिएको छु। येशूले लीलालाई छुनु भएको छ, अभिषेक गर्नुभएको छ। आउँदो दिनमा लीलाले म ठिक भएँ भनेर मलाई फेरि यसरी नै गवाई दिनेछ हो ल। आउँदो दिनमा लीलाले यसरी नै मलाई गवाई दिनेछ ल। अनि यो गवाई लिन म लीलाकोमा आउँछु फेरि पनि, निको भएपछि उहाँलाई सोध्छु। अनि छोरी त निको भयो भनेपछि गवाई नदिकन उहाँ नजानु, घरमा नजानु ल। पहिला गवाई दिनु अनि जानु ल, सुन्यौ ल। हालेलुया। परमेश्वरलाई धन्यवाद। आज प्रार्थनामा मेरो घरपति पनि आएर बसिराखेको छ। मेरो प्रार्थनाको योद्धा हो। मेरो घरपतिले प्रार्थना गरेपछि सिंह जागित र भूत प्रेत त येशूको नाउँमा प्रकटीकरण भएर जलेर जान्छ। यस्तो शक्तिशाली प्रार्थनाको योद्धा मेरो श्रीमती म सँगसँगै हिँड्छे। अनि हामी दुईजनाको सँगसँगै पवित्र आत्मा प्रभु येशू हिँड्नुहुन्छ। हालेलुया। हो जिजस, हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई, महिमा भएको छ, आराधना भएको छ। हालेलुया। उहाँहरूले हेर्नुहोस् न, उहाँहरूले के भन्छ दुःख सुख जे गरे पनि उहाँहरू खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँ आनन्दमा हुनुहुन्छ। उहाँहरूको ए हेर्नुहोस् न, बास के भन्छ चुलामा त मजाले बिल्ली पो बसिरहेको छ ल। हेर्नुहोस् त, यसरी उहाँहरू के भन्छ दुःख सुख जे नै भए तापनि उहाँहरू प्रभु येशूमा खुसी हुनुहुन्छ। यहाँ हाम्रो गङ्गा दाईले अनि डाक्टर सामल सङ्ग्राम दाईले उहाँहरूलाई काम गर्नुको लागि राख्नु भएको छ। उहाँहरूले पर मन्थली सेलरी पनि दिनुहुन्छ होला। अनि उहाँहरूले यहाँ जति पनि फलाउने कुरोहरू छ उहाँहरूको लागि नै अब सबै कुरो हुन्छ हो। उहाँहरूले यसरी बस्नुभएको छ। प्रिय विश्वासी साथीहरू, यदि तपाईँले उहाँहरूको लागि दया गर्न चाहनुहुन्छ भने तपाईँले उहाँहरूको लागि मुठी पनि खोलिदिन सक्नुहुन्छ, मुठी खोलिदिन सक्नुहुन्छ यदि तपाईँहरूमा दया छ भनेदेखि। तपाईँले गरिब दुखीलाई जब मुठी खोल्नुहुन्छ नि, स्वर्गबाट तपाईँको लागि हो आशिषको नदी खोलिनेछ। जब तपाईँ आशिषको नदीले भरिनुहुन्छ नि, अनि तपाईँ प्रशस्ततामा हुनुहुन्छ। हालेलुया। ओ प्रभु परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशूको अनुग्रह रहेको होस्, यस परिवारमा शान्ति समृद्धि आएको होस्।
त्यहाँदेखि फेरि हजुर त्यो सटेर पनि किनेर पनि पुज्यो, किनेर पनि
हालेलुया। ल हेर्नुहोस् है, उहाँहरू यति दुःख सुखमा भए तापनि उहाँहरू खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसरी उहाँहरू भित्र यसरी विश्राम लिनुहुन्छ है।
उहाँले गर्नुहुन्छ नि, उहाँले भन्दा भन्नु सोध्नुहुन्छ कि तपाईँले दिनु न।
हाम्रो दाजु के भन्छ, माथि पहाडदेखि आउनु भएको हो।
हजुर
पहाड त दाजु, पहाड त तपाईँको कहाँ पर्छ चाहिँ?
शङ्खसभा, शङ्खसभा हजुर।
शङ्खसभा। अनि तपाईँको वंशजहरू उहीँ छन्?
उहाँहरू उहाँ नै छ। मेरो दाजुभाइ त म पास भाइमा म कान्छो, कोही छैन, सबै मरेको।
ए सबै मरेको?
सबै मऱ्यो नि, म मात्रै छु नि, म कोही छैन,
ए
गवाई लिनु नि, यहाँ बसेको
कोही छैन
ए
लिनु न एकछिन
यहीँबाट म गवाई लिन्छु नि, खै म त्यहाँ बस।
हजुर।
ल ल, अनि भन्नुहोस् न हजुर, ल भन्नुहोस् त, भन्नुहोस् त तपाईँ के भन्छ, यता फर्केर भन्नुहोस् त,
म परमेश्वर पायो। अब मेरो
यता फर्केर भन्नुहोस् त, तपाईँको दाजुभाइहरू कत्रो कत्रो उमेरमा मरे,
भने दाजुभाइहरू छैन, सबै बिमार भयो, सबै। मेरो बुढी पनि मरेको, दाजु भाउजू सबै मरेको, सबै मरेको, मैले मरेको मरेको।
जेठी बुढी चाहिँ मरेको।
के गरौँ के गरौँ, दाजु पनि सकिएको, भाउजू पनि सकिएको, हाम्रो भतिजा भतिजिनी पनि सकिएको, मरेर गयो संसारिकमा। अब परमेश्वर पाएको छैन होइन। मैले त अब के
तपाईँले परमेश्वर पाउनु भएर अहिले कस्तो हुनुहुन्छ दाजु?
म त्यहाँदेखि त चङ्गै भइहालेँ नि, म त चङ्गैमा म मरिसकेको।
मरिसकेको,
त्यो दाजुभाइ सबै अब सकिसक्यो, भतिजाहरू पनि छैन, छ भतिजाहरू छ, अब धेरै धेरै मऱ्यो, मर्दै गयो, दाजु भाउजू मर्दै गयो।
अहिले कोही छैन।
पहिले आमा बाबु मऱ्यो, त्यहाँदेखि मैले अब बिहा गरेँ, मेरो श्रीमती पनि बित्यो, छोराहरू पनि मऱ्यो नि।
हजुर हजुर,
छजनामा जेठीभटीको अब छजनामा तिनजना मात्रै छ, तिनजना मात्रै छ।
ए तिनजना मात्रै छ,
अब केही लागेन, भेडा किनेर पनि शैतान पुजे भएन, भुङ्गुर सुँगुर अब त्यतिखेर त आफ्नो हुँदैन, आफ्नो हामीले पालेको हुँदै हुँदैन, किन्नु पर्ने छ, माग्नु पर्ने छ, केही लागेन, हरेसै खाए।
हुँदैन। हो हो
म पनि पो रोग लाग्नु थालेँ है,
हो।
म पनि रोग लाग्नु थालेँ।
कहिलेदेखि? त्यतिखेरैदेखि
त्यतिखेर अब उनीहरू सबै सबै अब धेरै धेरै मरिसके सकिसके। म पनि फेरि मुटु दुख्ने, खोक्ने, वाक्ने, दिसा पिसा रगत मासी हुने त्यस्तो भयो है, टाउको दुख्ने, चक्कर लाग्ने। अहिले काम गरिरहेको छु, खोक्ने वाक्ने कस्तो, अहिले काम गरिरहेको छ, अहिले बिमार भइहाल्यो। ल हाम्रो छोराहरू अब जेठीभटीको थियो, ठुल्ठुलै थियो। ए छोरा हो, ल परमेश्वर पाउनेहरू हाम्रो गाउँमा धेरै धेरै अब भर्खर भर्खर पाइरहेको थियो, चङ्गै नै भयो। चङ्गै भएर ल हामी पनि विश्वास गरौँ भन्दा त कानै थापेन छोराहरूले, विश्वास गरौँ न हो भनेर अहिलेसम्म आएकै छैन, आएको छैन।
छोराहरूले विश्वास गर्न मानेनन्। अनि उनीहरू अब अहिले विश्वास गरेको छैनन्। अनि उनीहरू कस्तो छ, सुखी समृद्धिमा छ कि दुखाइ पिराइमा छ?
अहिलेसम्म कति अहिलेसम्म ठिक ठिकै छ। भोलि पर्सि तर भोग्छ नि, अहिलेसम्म त ठिक ठिकै छ लौरे बा।
होइन होइन, उनीहरूले भने अनुसार उनीहरूले गर्न सकेका छैनन् होला। किन भन्दाखेरि अब नत्र भनेदेखि त जवान मान्छेले गरी खान सक्नुपर्छ।
भोलि चाहिँ सबै त कहाँ सफल त हुन्छ हजुर। त्यहाँदेखि मैले परमेश्वर अब यिनीहरूले मान्दैन, म चाहिँ पाउनु पर्ने, म चाहिँ ग्रहण गर्नु पर्ने भनेको थियो, भन्दै थियो।
यिनीहरूले नमाने पनि म गरे त आउला नि भनेको त आउँदै आएन तिनीहरू त, आउँदै आएन।
आउँदै आएनन्।
बरु घृणा पनि गरेन, मैले गरान गरेर पनि घृणा पनि गरेन। ओर पर तिम्रो विश्वासतिर जाऊ बस, हामीसँग बस्नु हुँदैन पनि भनेन, हामीसँगै बसौँ, तिमीले तिम्रो सेवा गर, हामीले अब त्यही सेवा गर्छौँ भनेर भन्छ। म त बस्नै सकेन उनीहरूसँग त, अब बस्नु गरान त गरेँ होइन, आमा मरेको म गरान त गरेँ, अब आमा मरेको
हजुर, एक पाटे हुनुभयो।
एकपट्टि भयो। आउँदै आउन आउँदै आएन। म त गरान त गऱ्यो, फेरि गरान गरेको फेरि त्यतिखेर म बेसरी चुरोट खाने, रक्सी खाने, खैनी खाने, त्यसले पनि झन् धेरै रोग लाग्यो पनि।
ए भनेपछि ग्रहण गरेर पनि तपाईँले रक्सी छोड्नु भएन।
होइन, नगरीसम्मको
ए नगरीसम्म चाहिँ तपाईँले ज्यादा खानुभयो।
गरेपछि त फेरि गरेको बेला ए प्रभु गरान त गऱ्यो मैले, यो चुरोट कसरी छोड्ने हो, खैनी कसरी छोड्ने हो, रक्सी कसरी छोड्ने हो, यो त गाह्रो पो पर्छ के हो भन्ने सोचेँ है मनमा। ए गरान गरेपछि त म कहिले बिर्सेँ, चुरोट खैनी पनि खानु मनै नलाग्ने, रक्सी पनि खानु मनै नलाग्ने। परमेश्वरले त्यो शक्ति दिएको नि, शक्ति।
हजुर हजुर,
अब आफू चाहिँ गरान गरेर मात्रै हुँदैन, अलिक शुद्धै हुनु पऱ्यो होइन, विश्वासको विश्वास हुनु पऱ्यो।
हो हो,
मलाई अब शुद्ध भयो, मलाई अब चटक्कै परमेश्वरले मेरो रोग अब फालिदियो, अब परमेश्वरले बनाइदियो मेरो रोग, अब हटाइदियो, सँगै भइहाल्यो, सँगै भयो।
हजुर, चङ्गा, हालेलुया।
सँगै भएर पनि अब म त छोराहरूसँग पनि बस्नु सकेन, अब परदेश हिँड्नु पऱ्यो भनेर परदेश हिँडेको नि। ए फेरि हामी विश्वासी त भागिरहेछ नि, जहाँ गए पनि सङ्गति पाउने, जहाँ पनि विश्वासी रहेछ आजभोलि, जहाँ पनि विश्वासी रहेछ नि, जहाँ गए पनि म पाइरहने।
हजुर, हालेलुया।
किन कहाँको तिमीलाई कहाँको आयो, कुन ठाउँको सोध्नु चाहिँ सोध्छ होइन। अब नाम चाहिँ गाउँठाउँ चाहिँ अब भन्नु पऱ्यो हामीले, विश्वास सङ्गति पाउँदैन भन्दैन जसले पनि।
हजुर हजुर।
परमेश्वरको अनुग्रहमा फेरि पनि त गुरुआमा गुरुबाहरू मामुलीको त होइनन्, बुझे त मामुलीको त होइन। अब सङ्गति पायो, बस्दा रहँदा दाउदको आमा उतै बिहा गर्यो, गर्ने मिल्यो। अब वचनमा त थिइनँ, फेरि फेरि अब कान्छी पहिलेको भएन भने अब फेरि फेरि ल्याउनु पर्ने त वचनमा त छैन कि के हो। तर त पनि मैले अब मेरो जिद्दीले उयो सबै अब वचन अनुसार त चल्नु सकिँदैन नै, जो पनि रहेछ बस्नु सकिँदैन नै रहेछ। गल्ती गरी जानी जानी नै अब गल्ती गर्नै पर्ने रहेछ। एक वर्ष प्रभु होस् पनि मेरो भन्दा भयो, पछुतामा पनि पऱ्यो, म भेटी पनि चढाइनँ एक वर्ष चाहिँ। दाउदको आमा बिहा गऱ्यो संसारिक नै, फेरि बिहा पनि गऱ्यो ठ्याक्कै उहिलेकै बित्ति बिहा भएको बित्तिकै फेरि गरान गरिहाल्यो, गरान त गऱ्यो, गरान त गरिहाल्यो, गरान चाहिँ गऱ्यो है।
ए ग्रहण चाहिँ गर्यो,
दाउदको आमाले गरेर धेरै शान्त सजिलो भयो।
सजिलो भयो।
सङ्गति त हिँडिरहे होइन। हामीले भेटी चाहिँ मैले चाहिँ भन्दा अब पास्टरनीले उता भन्दा गरिदिएर गरेँ, चढाइनँ, तर राखेँ छुट्याउँदै महिना महिनाको छुट्याएर त्यो प्रभु भोज खोलेर त्यहाँदेखि मैले त्यो भेटी फेरि ढक्कै चढाएँ।
ए त्यहाँबाट फेरि सुरु गर्नुभयो।
त्यत्तिकैमा बस्दा रहँदा अब दाउद पनि जन्म्यो, हुर्किसके। तपाईँहरूको अब प्रार्थनाले परमेश्वरको शक्तिले म मरिगएको नि, यति वर्ष नबाँच्ने नबाँच्ने नि नबाँच्ने यतिखेर अब म 75-76 वर्षमा छु अहिले, यत्रो नबाँच्ने नि।
नबाँच्ने हो,
मेरो दाजुहरू बाबुहरू 40, 45, 50, 55मा सबै मरेको, सबै मरेको।
सबै मरे।
त्यतिमै साथी बाबु मात्रै साथी चाहिँ पुगे, साथी मात्रै पुगे, त्यहाँदेखि ऊ बाँच्नु सकेन बाबु पनि, सबै रोगले सताएर हजुर। त्यस्तो भएर मैले परमेश्वर पाएर बस्दा रहँदा फेरि यो कनानी चर्चमा मिले है शैलीको तालिम।
हजुर,
शैली हामीसँगै पहिले पनि बसेको यो त पहिले पनि गरन नगरी फेरि शैली त अलिक बेहोसकै थियो, बेहोसकै थियो, गरन नगरी नबोल्ने, खाना नरुच्ने, त्यही जति सुत्ने त्यस्तै थियो।
ए बसेको। ए ग्रहण नगरे।
त्यत्तिकैमा आमाले ल ग्रहण गर भनेर ग्रहण गरे, गरेर धेरै चङ्गा भयो होइन, चङ्गै भयो, ग्रहण गरेर चङ्गै भयो। त्यहाँदेखि त्यत्तिकैमा फेरि बत्तिस लियो, त्यत्तिकैमा तालिम पनि मिल्यो। सामेलको अब उहाँ चर्चमा बस्नु पनि मिल्यो।
मिल्यो।
त्यो बस्दा रहँदा चङ्गै भयो। अब त्यहाँदेखि त बिमार त भएन नि लीला पनि।
हालेलुया।
त्यहाँ बस्दा रहँदा बस्दा रहँदा पो फेरि लीला त पहिलेकै जस्तो भयो। बाहिर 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 बस्नु थाल्यो।
बाहिर बाहिर बस्न थाल्यो।
अब विश्वास कमजोर भइहाल्यो होइन, कमजोर भयो सबैले।
कमजोर विश्वास भयो।
फेरि त्यहाँ विश्वासै छैन रहेछ, छैन त्यो चाहिँ वरिपरि त छैन नि, सांसारिक मात्र रक्सी खाने, गद्दी खाना, मूर्ति, ए मूर्ति रहेछ त्यतातिर।
ए ए साफी मूर्ति पूजा गर्दो रहेछ।
अगुवाईहरू आउँछ म गइहाल्छु, अगुवाईहरू आउँछ गइहाल्छु होइन, कहाँ कहाँबाट आउँछ जनसङ्गतिमा आउनु त आउँछ नि, आउँछ उनीहरू मात्रै म बस्ने। त्यत्तिकैमा बस्दा रहँदा बुटवल गइहाल्यो बुढाबुढी नै।
हजुर हजुर।
बुढा भनेको फेरि उसको बुढा एकदम लोभी छ, पैसा कम्ती हुने गरी, तलब कम्ती हुने, लोभी लोभी एकदम लोभी, फेरि पाप बल्ने, पाप सोच्ने त्यस्तो खालको छ।
ए लोभी।
त्यतिखेरमा शैतानले काम गरेको नि यो। उनलाई त ठिक ठिकै छ नि, अहिलेसम्म त त्यति बिमार हुँदैन। उनलाई पनि बिमार भएर नै परमेश्वर पाएको, कस्तो अपरेसन गरेको भयो उसको बुढा त अपरेसन गरेको, परमेश्वर पाएर चङ्गै भएर अहिलेसम्म अब ठिक ठिकै छ।
बाँचेको।
अब त तर भोलि पर्सि म त भन्दैछु नि, भोलि पर्सि छोड्यो भने परमेश्वर पाएर छोडेर जाने चाहिँ साथ र अब थोपेर आउँछ गरे नि। तपाईँको वचनमै म सुनौँ न, तपाईँहरूले अब भन्दैछ वचनमै सात र थोपेर आउँछ गरी नि फेरि शैतानमा। हाम्रो विश्वास कमजोर भयो भने त विश्वास थुकेको थुक पनि चाट्नुहुन्न होइन।
हो नि। हो नि।
हामीले एकदम परमेश्वर पाएपछि शुद्धको शुद्ध मान्छे हुनु पर्यो, शुद्धको शुद्ध हुनु पर्यो, केहीले पनि सक्दैन।
हालेलुया।
तपाईँहरूले प्रार्थना गरे पनि लाग्छ।
हो नि। हो
अब कमजोर भयो भने त गाह्रो छ नि, तपाईँहरूले पनि प्रार्थना त गर्नुहुन्छ होइन।
हो
एकदम कमजोरी छु भने त म गाह्रै छ नि, म एकदम एक दुईचोटिकोले त निको हुँदैन नि।
हो नि। हो।
गर्दा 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 चाहिँ कहाँको सक्छ, सक्नु त कहाँको परमेश्वर शक्ति त शैतानले सक्छ र सक्दैन, हट्टी जानै पर्छ, निस्किनै पर्छ।
हालेलुया।
तपाईँको प्रार्थनाले, परमेश्वरको शक्तिले होइन।
हो
तपाईँहरूले अब परमेश्वरको वचन सब अब बुझेको छ, त्यही अनुसार प्रार्थना गर्नुहुन्छ। परमेश्वरको अब शक्तिशाली परमेश्वर त अलि बढी पनि नहुने होइन, ल नहुने हुन्छ।
हो।
तर खै हिजो आज अब त्यस्तो छु, त्यसलाई बिमार भएर चाहिँ सबै हामी त पागल पो भइहाल्यौँ। आजभोलि त आत्मशैली भयो, सङ्गति त गरिरहन्छ, सबै आत्मशैली भयो।
होइन होइन, अब तपाईँहरूले पागल हुनु हुँदैन। प्रभु येशू तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरूलाई किनभनेदेखि परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई सुरक्षित राख्नुहुन्छ।
ए धन्यवाद धन्यवाद।
अनि किनभनेदेखि दाजु म के भन्छ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको दाजुभाइहरू सबै 40-40 सालको उमेरमा चाहिँ के भन्छ बितेर गए।
40-45को उमेरमा
तर तपाईँ चाहिँ प्रभु येशूमा आउनु भएपछि बाँच्नुभयो, 75 वर्ष पुग्नुभयो,
आउनु 75मा 76 वर्षमा छु म।
76मा हुनुहुन्छ।
अझै पनि गरौँला खाउला छु नि, तपाईँको प्रार्थनाले सायद।
होइन, तपाईँ अझै किनभने तपाईँ बाँच्नुहुन्छ, परमेश्वरले तपाईँलाई दीर्घायु बनाउनु भएको छ। तपाईँको अनुहार रातो के भन्छ एकदम झरिलो देखिराखेको छ।
हजुर धन्यवाद।
हुन त तपाईँ के भन्छ धेरै दुःख गर्ने मान्छे, धेरै मिहिनेत गर्ने मान्छे, तर तपाईँको अनुहारलाई हेर्दाखेरि झरिलो देखिन्छ। तपाईँलाई परमेश्वरले दीर्घायु बनाउनु भएको छ है। हो, यो कुरो एकदमै साँचो कुरो तपाईँले भन्नुभएको हो।
हजुर हजुर तपाईँको प्रार्थना
परमेश्वरमा विश्वास गर्नु भनेको चाहिँ साधारण होइन।
होइन होइन
परमेश्वरमा विश्वास गर्ने मान्छेहरू यसरी के भन्छ लामो आयु जिउन सक्छ, बाँच्न सक्छ अनि खुसीको जीवन जिउन सक्छ।
सकिन्छ, जिउनु सकिन्छ।
उहाँको घरगृहहरू हामीले हेऱ्यौँ, उहाँहरूको के भन्छ किचन हेऱ्यौँ, उहाँहरूको जो रहनसहनहरू हेऱ्यौँ, तर पनि उहाँहरू जस्तै दुःख कष्टमा भए तापनि उहाँहरू चाहिँ के भन्छ प्रभु येशूको नाउँमा एकदम खुसी हुनुहुन्छ, आनन्द जीवन जिउनु भएको छ।
खुसी हुनुहुन्छ
अनि मिहिनेत भनेपछि यति ज्यादा मिहिनेत गर्नुहुन्छ, उहाँहरू अहिले एकदम मिहिनेती भएका छन्।
परमेश्वरको शक्ति।
यो परमेश्वरको अनुग्रह हो र परमेश्वरले यसरी मानिसलाई मिहिनेती बनाउनुहुन्छ अनि लामो आयु पनि दिनुहुन्छ। हालेलुया। अनि आज तपाईँको गवाईहरू लिन पाउँदा म पनि धेरै धेरै खुसी छु र तपाईँको गवाई अब के भन्छ धेरै मानिसहरूले सुन्नेछन् अनि सुनेर तपाईँको लागि प्रार्थना गर्नेछन्।
धन्यवाद
अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ हाम्रो दाजु दिदीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, धेरै कमजोर अवस्थाको हुनुहुन्छ।
धन्यवाद परमेश्वरको अनुग्रह।
तपाईँले यी दाइ दिदी नानीहरूको लागि तपाईँले प्रभु येशूमा घुँडा टेकेर प्रार्थनाहरू गरिदिनुहोस्, ताकि उहाँहरूको आत्मा अझै जागृति भएर गएको होस्, उहाँको सुस्वास्थ्यमा अझै राम्रो भएर गएको होस्, कुनै प्रकारको रोगले उहाँहरूलाई नपक्रिएको होस्। अनि सँगसँगै यदि तपाईँहरूलाई उहाँहरूप्रति दया लाग्यो भनेदेखि तपाईँले उहाँहरूको लागि मुठी पनि खोलिदिन सक्नुहुन्छ।
हजुर
अनि मुठी खोल्नुभयो भनेदेखि तपाईँको लागि स्वर्गबाट परमेश्वर पिताले मुठी खोल्नुहुन्छ है।
हजुर
अनि त्यो भएर चाहिँ आज तपाईँलाई म यो सन्देश दिन चाहन्छु है।
ल धन्यवाद गुरु, धन्यवाद है। परमेश्वरले ल्याउनु भयो यो
अनि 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 दाजु तपाईँ अब के भन्छ यो अब गवाईको अन्तमा देश विदेशमा भएको आफ्नो साथीभाइहरू विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ त?
देश विदेशमा।
देश विदेशमा यी उदीको विश्वासी साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
ए हजुर, अब खै
अब तपाईँले यही भन्नुहुन्छ होला, किनभने मैले जस्तो विश्वास गर्नुहोस्, म जस्तो दीर्घायु भएर रहनुहोस्, म संसारको कुराहरूमा के भन्छ आर्थिकमा म कमजोरी छु, तर पनि म प्रभु येशूको प्रेममा म दह्रो छु अनि म खुसी छु, अनि म जस्तै तपाईँहरू जिउनुहोस् भन्न चाहनुहुन्छ होला।
हजुर त्यही हजुर हजुर त्यही हो नि।
धन्यवाद छ ल। अब जय मसीह, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर,
अनि म विशेष गरेर तपाईँहरूसँग भन्दछु, यो भिडियोलाई हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, ताकि धेरै मानिसहरूले उहाँको भिडियोलाई हेर्नु भइकन सुन्नु भइकन उहाँहरू पनि बदलिन सकेको हुन्।
धन्यवाद। हजुर
हालेलुया। उहाँको त्यो 4-5 जना दाजुभाइहरू थिए, 40-40 उमेरमा, 40-40 सालको उमेरमा, मतलब के भन्छ जवान अवस्थामै उहाँहरू बितेर जानुभयो, किनभने रोगले बित्नुभयो, दुष्ट आत्माले सताएर बितेर गए। 40 साल एकजना भएदेखि ठिक छ, भवितव्य भन्न मिल्थ्यो, तर किनभनेदेखि सबै उहाँको दाजुभाइहरू 40 सालभन्दा माथि गएनन् भनेर उहाँले भन्नुभएको छ।
हजुर
तर उहाँ प्रभु येशूमा विश्वास गर्नु भएपछि चाहिँ उहाँ चाहिँ अहिले 76 वर्षमा लाग्दै हुनुहुन्छ, तर पनि दह्रो न दह्रो हुनुहुन्छ। त्यही भएर यो गवाई सुन्नु भइकन तपाईँले पनि एकदमै के भन्छ उहाँहरूको लागि प्रार्थना गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।
म दावत पनि गइहाल्छ, म फोटो खिच्नुपर्ने थियो हाम्रो है। तिनजना लौरे लौरे नै आयो कि खिच्यौँ आज उहाँको।
ल ल, जय मसीह, नमस्कार।